जिरो कस्ट, जिरो कस्ट भन्छौँ या फ्रि भिसा फ्रि टिकट भन्छौँ। एक्चुअली that's ethical recruitment कुरा। हामीले सरसरी भन्दाखेरि मलाई एउटा मान्छे चाहियो, तपाईँ त्यो मान्छे ल्याइदिनुहोस्, लाग्ने खर्च म बेहोर्छु भने चाहिँ मैले बेहोर्नु पऱ्यो। होइन मलाई मान्छे लाग्छ, लाग्ने खर्च आफैले बेहोर्छ भने उसले बेहोर्नु पऱ्यो। मेरो मान्यता के भने जिरो कस्ट हुँदैन कि, कस्ट त काहीँ न काहीँ हुन्छ, कसले बेहोर्ने मात्रै कुरा हो त्यहाँ। त्यो हुनाले चाहिँ के भने हामी एउटा व्यापक रूपमा चाहिँ गृह कार्यमा लागेको छौँ कि वास्तवमा वैदेशिक रोजगारमा जानको लागि एउटा मानिसले कतिसम्म उसले सेवा शुल्क तिर्नुपर्छ, त्यो बारेमा हामी एउटा चाहिँ नि गृह कार्यमा लागेका छौँ, स्टेक होल्डर्सको कुराकानी गरेका छौँ। र त्यो चाहिँ नि तय भएपछि ल मानौँ एकछिनले मानौँ अब मलेसिया जाने भयो या गल्फ कन्ट्री जाने भयो या युरोप जाने भयो, त्यसको लाग्ने एउटा फर्मुला छ त्यहाँबाट। फर्मुला भनेको चाहिँ नि यदि त्यो कम्पनीले उसलाई चाहिँ प्लेनको टिकट अथवा जे जे लाग्ने खर्च दिन्छ भने उसैले दिन्छ, यदि उसले दिँदैन कामदारले दिनुपर्छ भने कति तिर्ने, एक्चुअल त्यसको कस्ट कति हुन्छ, त्यो कस्ट भएपछि अनि त्यो कम्पनी जसले उसलाई चाहिँ त्यहाँ चाहिँ नि रिक्रुटमेन्टलाई चाहिँ सहयोग गर्छ उसले कति पाउने, त्यो विषयमा चाहिँ नि एउटा वर्कआउट भएपछि जस्तो एउटा फर्मुला अहिले भइरहेको छ त्यहाँ विभिन्न जस्तै विभिन्न देशका फिलिपिन्स लगायतका विभिन्न देशको के अरे एक्सर्साइज के भने इक्जाम्पल आउँदाखेरि 1 मन्थ कस्ट भन्ने कुरो उठिरहेको हुन्छ। एक महिनाको तलब बराबरको चाहिँ नि उसले सेवा सुविधा लिने भन्ने कुराहरू पनि उठिरहेको हुन्छ त्यहाँ। त्यो छलफलको विषय भइरहेको छ। त्यो तय हुने स्थिति भयो भने मानव चाहिँ कुनै मानिसलाई यहाँबाट गल्फ कन्ट्री जानलाई 1 लाख रुपियाँ लाग्छ भने हो त्यो पैसा चाहिँ नि नेपाल सरकारले अथवा नेपाल सरकारका विभिन्न ब्याङ्कले बिना धितो उसलाई उपलब्ध गराउने स्थिति हुन्छ। त्यो स्थिति भयो भने उसले चाहिँ त्यहाँ फाइनेन्सियल एक्सप्लोइटेसन पनि हुँदैन, बिचौलियाको त्यहाँ कुनै किसिमको कुरा पनि हुँदैन त्यहाँ। त्यति मात्र होइन, अहिले जुन वैदेशिक रोजगारमा गएका मानिसहरू छन् उनीहरूले त्यो खालि अनुमति निम्ति चाहिँ नि सोसल सेक्युरिटी फन्डमा उसले चाहिँ नि कन्ट्रिब्युसन गर्नुपर्छ। त्यो रियल अर्थमा सोसल सेक्युरिटी फन्डमा उसले चाहिँ नि 9 किस्ता कन्ट्रिब्युसन गरेपछि उसको चाहिँ पेन्सनका धेरै कुराहरू पाक्छन् त्यहाँ, त्यो फेसिलिटी जोड्छ। तर उसले एक किस्ता यहाँबाट जान्छ, त्यसपछि अर्को किस्ता तिर्दैन, नतिर्ने बित्तिकै उसले कुनै पनि फेसिलिटी पाउँदैन त्यहाँ। त्यो हुनाले चाहिँ यो सबै कुराले चाहिँ त्यो सबै कुराले उसको होल चाहिँ नि फाइनेन्सियल प्याकेजमा चाहिँ त्यहाँबाट अनि यहाँबाट गएपछि मिनिमम 2 वर्षले गएपछि 2 वर्ष भने 24 किस्ता हुन्छ। अनि त्यो किस्ताबन्दीमा यदि उसले आफ्नो पे ब्याक गर्ने स्थिति भयो भने चाहिँ नि त्यो मान्छे सेफ पनि हुन्छ, त्यो चाहिँ रेमिटेन्स पनि प्रपरली पनि हुन्छ र उसले एक्सप्लोइटेसन पनि हुँदैन। यो बारेमा हामी एकचोटि एक्सर्साइज गरिरहेका छौँ। अर्को विषय यहाँ कुरा उठिरहेको छ, विभिन्न मुलुकसँग हामीले बाहिर अहिले चाहिँ वास्तवमा 11वटा मुलुकसँग हामीले बाहिर एग्रिमेन्ट गरेका छौँ, 170 मुलुकमा चाहिँ नेपालीहरू गइरहेका छौँ। हाम्रो प्रयास के छ भने बढी से बढी चिन्ता जुन मुलुकमा नेपालीहरू गएका छौँ उसको द्विपक्षीय सम्झौता गरेर अनि त्यो द्विपक्षीय सम्झौता गर्दाखेरिको चाहिँ नि इन्टरनेसनल अब्लिगेसन्सहरू के हो त्यो तपाईँहरूले चाहिँ भन्नुपर्छ। उसले पाउने सोसियल सेक्युरिटी के हो, उसले पाउने त्यहाँको इन्सुरेन्सहरू के हो, उसले पाउने के भन्नु चाहिँ नि हामी के भइरहेछ भने हाम्रा श्रमिकहरू गएर त्यो मुलुकको इकोनोमी त्यो मुलुकलाई बनाइराखेका छौँ हामीहरू चाहिँ त्यहाँ, र त्यसको कन्ट्रिब्युसनको कस्ट के हुनसक्छ त्यो चाहिँ हामीले अलिकति बलियोसँग कुरा गर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ यहाँहरूको अनुभव अथवा यहाँहरूको चाहिँ नि सहयोगको आवश्यकता पर्दछ। हामी बाहिर एग्रिमेन्ट गर्ने बेलामा चाहिँ नि त्यसरी हामीले आइएलओलाई हामीले रिक्वेस्ट गर्न खोजिराखेका, हामी त्यही हिसाबले गर्न खोजिराखेका छौँ। र यहाँबाट पुगिसकेपछि हाम्रो के मान्यता छ भने जुनसुकै नेपाली जुनसुकै देशमा गएर काम गरिरहेको छ, यदि त्यो काम गरिरहेको छ नेपाली काम गरिरहेको छ भने त्यो चाहिँ नेपाली नै हो। यदि ऊ चाहिँ इलिगल या अनडकुमेन्टेड छ भने डकुमेन्टेड र लिगल बनाउने काम चाहिँ नेपाल सरकारको हो, त्यो हामीले गर्नुपर्छ। कतिपय अवस्थामा के छ भने त्यो मुलुकले उहाँ काम दिइराखेको छ, हामीले उसलाई इलिगल बनाइराखेका छौँ त्यहाँ, किनभने उसले चाहिँ नि फर्म भरेर गएन अरे, अथवा त्यो चाहिँ नि के अरे वर्क पर्मिट लिएर गएन अरे, अथवा त्यहाँ गएर चाहिँ नि गरेन अरे, अनि उसलाई कुनै क्याजुअलिटी पर्दा पनि कसले हेरिदिन्थ्यो त्यहाँ। अनि अनडकुमेन्टली मान्छे दुःख पाएको कारण त्यो हो, उसले पनि हेर्दैन, यहाँ पनि हेर्ने स्थिति हुँदैन। त्यसलाई डकुमेन्टेड कसरी बनाउन सकिन्छ भन्नको लागि त्यहाँका कानुनहरू के छन् भन्ने कुरा चाहिँ इनपुट चाहिँ हामीले चाहिँ त्यहाँ यहाँहरूले दिन सक्नुहुन्छ त्यहाँ। तर हाम्रो मान्यता के हो भने उनीहरूले चाहिँ डकुमेन्टेड बनाउनुपर्छ त्यहाँ। जहाँको नेपाली भए पनि उसले म नेपाली हुँ भन्ने फिल गर्नुपर्छ, हामीले जोड्नुपर्छ भन्ने पनि हाम्रो यो मान्यता हो त्यहाँ। विभिन्न देशमा जस्तो अहिले भनौँ, अब अहिले सबभन्दा बढी ज्यादा चाहिँ नि गल्फ कन्ट्रीमा मलेसियामा नेपालीहरू गइरहेका छन्।
तेस्रो मुलुक पनि मान्छेहरू गइरहेका छन्। जुन जुन मुलुकमा चाहिँ त्यहाँ नेपालीहरू उल्लेख्य नम्बरमा छन् त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ भन्ने हिसाबमा पनि हामीले अहिलेको स्थितिमा चाहिँ एम्बासी खोल्न सक्ने अवस्था नभए तापनि हामीहरू चाहिँ ड्राई पोस्टिङको कुराहरू गरिरहेका छौँ। ड्राई पोस्टिङ कुरा गर्दाखेरि कमसेकम परराष्ट्र मन्त्रालयको एकजना मान्छे, श्रम मन्त्रालयको एकजना मान्छे, लोकल स्टाफ राखेर त्यहाँको कमसेकम के छ हाम्रो उपस्थिति छ भन्ने हिसाबले पनि हामी गरिरहेका छौँ। सरकारले यो कार्यमा चाहिँ अगाडि पनि बढिरहेको छ। त्यहाँनिर त मूलभूत कुरो के छ भने व्यवस्थित हिसाबले बाहिर जाने भन्दा पनि अहिलेको आवश्यकता के भन्नु छ भने अहिले भर्खर यहाँ कुरा उठ्यो, एउटा ट्रेन्ड पनि छ, प्रतिष्ठाको सवाल छ र हाम्रो उखान हुन्छ नमरेसम्म स्वर्ग देखिँदैन भन्ने हिसाबमा एकचोटि बाहिर नगई त कोही जाने बालै छैन भन्ने अवस्था पनि छ। मलाई के लाग्छ भन्दा चाहिँ जतिसुकै हामीले अहिले कुरा गरे पनि यसको विकल्प भनेको चाहिँ हाम्रो वैदेशिक रोजगार विकल्प स्वदेशी रोजगार हो भने जे तापनि जबसम्म मुलुकको चाहिँ आर्थिक स्थिति, आर्थिक गतिविधि अथवा मुलुक चाहिँ समृद्धितर्फ जाँदैन हामीले रोजगार सिर्जना गर्न सक्दैन। त्यहाँ भाषणले रोजगार सिर्जना गर्दा हामी सधैँ भन्थ्यौँ त्यहाँ रोजगार सिर्जना हुनुपर्छ यहाँ चाहिँ। त्यो रोजगार सिर्जना भएपछि अनि बल्ल त्यो चाहिँ हामी रोक्न सक्छौँ। त्यहाँ मलाई के लाग्छ भने अहिलेको आवश्यकता भनेको चाहिँ नि हामीले जानेलाई व्यवस्थित गर्न सकौँ। हामी त्यसलाई रेस्ट्रिक्ट गर्दाखेरि चाहिँ त्यहाँ पानी चाहिँ तपाईँले चाहिँ त्यसलाई व्यवस्थित गरेर पठायो भने सिँचाइ हुन्छ, रोक्यो भने बाँध फुट्छ त्यहाँ। त्यो त हामीले महिलाहरूको देखिरहेका छौँ। त्यसलाई व्यवस्थित गर्नु ठुलो च्यालेन्ज हामीसँग छ। तर जानेलाई व्यवस्थित गरेर आउने कसरी र फर्काउने कसरी र आएको मान्छेले कसरी यहाँ ल्याएर चाहिँ उसलाई चाहिँ यो रिइन्टिग्रेसन भनेको कुरा छ। रिइन्टिग्रेसन भनेको चाहिँ यहाँ ल्याएर स्टार्टअपमा जोइन गर्ने भन्ने होइन, नेपालमा आएर तिनलाई नेपालमा आएर चाहिँ तिनले सिकेका सिपलाई र तिनले ल्याएको अलिकति पुँजीलाई कसरी नेपालमा ल्याएर हाम्रो चाहिँ प्रोडक्सनमा जोड्न सकिन्छ भन्ने सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी जस्तो मलाई लाग्छ। र त्यसको लागि धेरै संस्था हामी काम गरेका छौँ। रेमीदेखि लिएर सामीदेखि लिएर कारितासदेखि लिएर अहिले भर्खर हिजो म स्विस कन्ट्याक्ट मैले भर्खर वर्ल्ड ब्याङ्कको चाहिँ डाइरेक्टरसँग भेटेर आइरहेको छु, स्विसका एम्बासडर भेटेर आइरहेको छु। धेरै संस्थाहरूले चाहिँ हामीसँग पार्टनरसिपमा काम गरिरहेका छन्। आवश्यकता के छ भन्दैछु अहिले त्यो सबै संस्थालाई चाहिँ एउटा ढोकामा वान डोर सिस्टमबाट इन्टिग्रेसन ल्याउनु आवश्यक छ। सबैले अलग अलग काम गरिरहेका छन् र काम गर्दाखेरि चाहिँ कसरी एक ठाउँमा लिएर जाने भन्ने कुरामा बडा क्लियर हिसाबले हामीले के गरेका छौँ भने अहिले वैदेशिक यो श्रम सुरक्षा रोजगार मन्त्रालयको चाहिँ स्ट्रक्चर जो छ त्यहाँनिर, त्यो स्ट्रक्चरमा चाहिँ हाम्रो के छ भने वैदेशिक रोजगार महाशाखा छ, वैदेशिक रोजगार विभाग छ, वैदेशिक रोजगार बोर्ड छ।
नेपालखबर.com।